नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले काठमाडौँ महानगरका मेयर बालेन शाह लगायतका युवाहरूलाई देशभर हिँड्न नसक्ने बनाउँछु भन्दै सामाजिक सञ्जालमा धम्की दिएका छन्। पछिल्लो समय बालेन शाह लगायत जेनजी पुस्ताका युवाहरूमाथि उनले आक्रोश पोख्दै आएका छन्। त्यसै क्रममा आज बिहान सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै बस्नेतले यस्तो धम्की दिएका हुन्। भदौ 24 गते भएको जेनजी प्रदर्शनमा युवाहरूले महेश बस्नेतको भक्तपुरमा रहेको घरमा आगजनी गरेपछि उनी अहिले घरबारविहीन बनेका छन्। दशैंको मुखैमा आफूलाई घरबारविहीन बनाउनेहरूलाई कानुन हातमा लिएर नभई कानुन साथमा लिएर ठिक पार्ने उनले चेतावनी दिएका हुन्। काठमाडौँ महानगरका मेयर बालेन शाह, रुटिन अफ नेपाल बन्दका भिक्टर पौडेल, सामाजिक अभियन्ता एवं जेनजी अगुवा केपी खनाल, पत्रकार राजीव खत्री लगायतका युवाहरूलाई उनले सामाजिक सञ्जाल मार्फत धम्की दिएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, जेनजी सेना पठाएर घर जलाउन लगाएर ध्वस्त पारिस, मेरा बुवा आमालाई जिउँदै मार्ने प्रयास गरिस्, मेरो श्रीमतीलाई मार्ने प्रयास गर्यौ, पहिचान नखुलेर बाल बाल बचिन्। बालेन शाहले सेना पठाएर मेरा बालबच्चाहरूलाई नेपो बेबी भनेर बदनाम गराइस्, हजारौं व्यक्तिहरूलाई फोन गर्न लगाएर मार्छु भन्दै धम्क्याउन लगाइस्, तिमीहरू कसैलाई पनि बाँकी राख्दिन, सबैको हिसाब किताब हुन्छ उनले भनेका छन्।